हेलो गाइस, कस्तो विचार छ भने ठ्याक्क कपाल आएपछि चाहिँ हुन्छ नि ब्रस कट काटेर लाग्यो क्या ठ्याक्क। केटाहरू भेटिसक्यो, ल ल ल ल दामी यार। त चारैतिर फेरि ग्याङ नै ग्याङ हुन्छ, पछाडि परेर खतमै ढोक्दै पानी परिरहेको। Hello guys, welcome back to my channel. गाइसहरू फेरि पनि स्वागत छ मेरो भ्लगमा। न्यू डे न्यू भ्लग आइसक्यो, फेरि पनि ल्याइसक्यो मैले फ्रेस भिडियो आइसक्यो है चट्ट पाराले म नि। अनि के छ त गाइसहरूको हालखबर होइन, केटाहरू के छ त हालखबर? सबैजना सन्चै होला, म पनि एकदमै सन्चै छु। प्लिज नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, एकदम माया गरिदिनु होला। फाइनली चाहिँ हाम्रो विजय भाइ नै आइसक्यो ससुरालीबाट। अनि यसो जानला अब तलतिर बजारतिर गाइसहरू। अनि यसो सुनाउँदै गर्नु गाइसहरू, कस्तो भइरहेछ त दिन आजको गाइसहरू होइन। दिन त खराब भयो गाइसहरू, के गर्नु, मेरो पनि एकदम खराब छ दिन, खराबै चलिरहेछ, खराब छ, समय खराब छ। अनि के 4 महिना लाग्यो के भाइ, पन्जा सन्जा लागेको रहेछ?
यो बाइक
ए 4 महिना लाग्यो?
आउनु पर्छ क्या।
ए मैले चाहिँ भर्खर मेरो भाइको क्याब लगाएर आएको हिँडेर चट्ट पाराले ट्याक्कै। अनि स्पेसल चाहिँ अब त्यति साह्रो स्पेसल त अब केही पनि छैन स्पेसल त लामाको। अनि त्यही भएर म सुतेर बसिरहेको थिएँ क्या, टेन्सनमा सुतेर बसिरहेको थियो। अनि विजय भाइले जाउँ न त घुम्न जाउँ रे, अनि ट्याक्क लुगासुगा लगाएर आइसक्यो क्या, मलाई गइ जानु लाग्यो हो हामी। आज चाहिँ मेरो धेरै लामो हुन्छ, अनि किन गाइसहरू प्लिज हेरिदिनु होला है, पछिसम्म हेरेर चाहिँ अनि साथ सपोर्ट गरिदिनु होला गाइसहरू तपाईँहरूले। अस्तिबाटदेखिबाट चाहिँ होइन केटाहरू, अस्तिबाट देखेर चाहिँ मैले हाल्न त हालिरहेको छु भ्लग होइन। अस्तिदेखिबाट चाहिँ अनिखेर अलिकति अब मान्छेले होइन, तपाईँहरूले हेरेन, अनि त्यही भएर दुःख लागिरहेछ। अब कहिलेकाहीँ चाहिँ मैले अब त्यति कहिलेकाहीँ चाहिँ अब भ्लग बनाएर कुरा गरेर अब बनाइरहेको हुन्छ नि। अनि अब मलाई चाहिँ होइन अब त्यस्तो अब कुराहरू चाहिँ अब भन्न मन लाग्छ क्या है, अब सुन्नु मन लाग्छ मलाई, अब सुनिदिने अब कोही पनि छैन होला, त्यही पनि अब भनिरहेको हुन्छु मैले त्यस्तो कुराहरू चाहिँ होइन। यस्तै शीतल कि के अरे
ससुरालीमा यत्रो बाइक भएन, ससुरालीमा यत्रो बाइक भयो भने म कहाँ कहाँ घुम्ने लाने।
तँलाई ससुराली
लास्टमा छँदैछ। अब सेयर मार्केटभित्र छिर्नु पऱ्यो एकताल।
हेर्नु होला, म ठ्याक्कै देखाइदिन्छु है हाम्रो गाउँको बाटो केटाहरू। यहाँबाट चाहिँ खतरै देखिन्छ क्या, अब जुनै पनि भ्लगमा मेरो देखिरहेको हुन्छ होइन। यहाँबाट चाहिँ हामी चाहिँ ऊ माथिबाट आएको सर र अब कस्तो भइरहेछ बजारमा नि अब चलफल होइन देखाउनु छु। धेरै धेरै दिनपछि म बजार आएको छु। धेरै दिन त के भन्नु, अस्ति भर्खर मात्रै अब घुमेर आएको थियो विशालसँग होइन, विजय भाइसँग चाहिँ धेरै दिनपछि बल्ल तल्ल होइन। विजय भाइ भन्न खोजे मैले, विशाल मात्रै आइरहेछ क्या। मेरो भ्लग नै के हुन्छ के हुन्छ यार, के भन्न लागेको हुन्छु मैले होइन, भुसुक्कै बिर्सिन्छ बाजेहरू। ठ्याक्कै ग्लोभ्स सब्स लगाएर आएछ।
भाइले आफ्नो टेन्सनको लागि।
क्या हामी चाहिँ यो ठाउँमा चाहिँ होइन कुकुरले देख्नै हुँदैन। केटाहरू मैले कपाल नकाटेर चाहिँ कति 2 महिना जति, 2 महिना जति भइसक्यो होइन। मेरो चाहिँ कस्तो विचार छ भने ठ्याक्क कपाल आएपछि चाहिँ होइन, लामो भएपछि ठ्याक्कै क्या ब्रस कट हुन्छ नि, ब्रस कट काटेर लाग्यो क्या ठ्याक्कै बबाल पाराले, अनि देखिन्छ भने। तेल सिधै के हो, चार्जवाला गाडी रहेछ है त्यहाँ। आइसक्यो हामी ठ्याक्कै यहाँ उता बिहारतिर आइसक्यो। मकै नै पल्टिरहेछ साइड साइडमा, मकै नै पल्टिरहेछ। तर बालेन आयो भने यहाँ धुप्पी लखार्छ यार। मैले किन भने आज चाहिँ यसरी देखाइरहेको छु होइन, अब जतिखेर मात्र अब मेरो फेस देखाउँदिनँ क्या, यसो बजारतिर पनि अब चलफल देखोस् भनेर होइन। चलफल त त्यहाँ देखिसक्यो, त्यहाँ डेटिङ बसिरहेको रहेछ यार भाइ, देखेन तैँले? कस्तो छाती दुखिरहेको छ कि फेरि यस्तै हुन्छ अनि फेरि यस्तै देखाउँछु भनेर नि। यो बाटो त खत्तम छ है विजय भाइ, अलि राम्रोसित यो बाटो त। चिसो दही खान आइज भनिरहेको थियो मेरो साथीले, पसल खोल्या हो कि होइन, आज पसल नै खोलेको छैन जस्तो लाग्यो। तर पानी पर्ला जस्तो छ है, पानी त पर्दैन होला, तर पर्न सक्छ, थाहा हुँदैन नि, थाहा जस्तो हुन्छ। हामी यही बाटो आउने होइन विजय भाइ? हाँ, कुन बाटो? यही बाटो आउन, त्यहाँ पसल खोलेर रहेछ, चिसो दही सही खाएर जानु, पैसा नि पर्दैन। के छ हो, के छ?
Everything good, everything कता कता
हामी म यसो तलतिर समय खाजा खाऊ ल, केटाहरू भेटिसक्यो। ल ल ल ल दामी यार। केटाहरू भेटिसक्यो। लामाको त पारैतिर फेरि ग्याङ नै ग्याङ हुन्छ, अनि जता जता जुन गल्ली छिरे नि पनौती गयो भने पनौतीमा ग्याङ डेन्जर छ नि लामा त। होइन त्यो ग्याङ त भन्न खोजे होइन, अब जता गयो नि चाहिँ अब मेरो साथीहरू चाहिँ छ, जहाँ गयो नि त्यो भन्न खोजे केटाहरूलाई। हामी आइएमबी ब्याङ्कमा हो, कुन चाहिँ ब्याङ्कमा? अनि त्यहाँ चाहिँ फेरि चलपल छ है, पुरा पुरा चलिरहेछ त्यहाँ चाहिँ, मोज चल्या हो कि के हो क्या के हो, मारलाई के हो, मोबाइलमा हेरे हो कि मलाई हेरे हो कि मुची? हामी चाहिँ भाइ ए ओ जताततै हेर्नु न यहाँ पानपुरीदेखिबाट यस्तो छ हालत चाहिँ। हाम्रो अब विजय भाइको एकछिन काम छ यहाँ ब्याङ्कमा काम सिधाएर अनिखेर भेट्नेछु हामी केटाहरू। कहाँ जानु लाग्यो तेल हाल्न? ए तेल हाल्नु जाने हो? यता त अनि थोरै दिन्छ भने होइन त? लौ न ल ओहो हट बाबा चलफल दिँदै आइसक्यो दाजुभाइ। ल केटाहरू अब एकछिनपछि भेटौँला, एकछिनपछि होइन। हामी चाहिँ यहाँ ऊ अरनीको पेट्रोल पम्पमा आएको केटाहरू होइन, पेट्रोल पम्प नै बन्द भनेर सर्टेज रे, पेट्रोल नै सिद्धियो अब।
खत्तम बाइकै घरमा पुग्नु के हो?
यस्तो बाटोमा ल्यायो फेरि विजय भाइलाई। ओहो अघि नै उता जानुपर्ने पुल बजारमै, विजय भाइले साइको भइसक्यो क्या। बिस्तारै चलाइ भाइ। ओ के हुँदैछ यहाँ है? हामी चाहिँ अब पुल बजार जान लागेको छ। पहिला ब्याङ्कमा छिरेर जाने कि सिधै पुल बजार जाने? ल ब्याङ्कमा ल। फर्स्टमा चाहिँ हामी अब तेल नहालिकन चाहिँ फ्युल नहालिकन चाहिँ यसको ब्याङ्कमा काम छ, ब्याङ्कमा काम साम सिध्याएर अनि त्यसपछि फ्युल हाल्न जान्छ केटाहरू। हामी हेरौँ होला यहाँ। ओइ विजय भाइ देखे नै के हो? के हो यो टिप्परले त मासाले गोली खत पारिदिनु लाग्यो त। झन् हामी त झन् गाइजहरू यो टिप्पर पछाडि पऱ्यो, टिप्पर पछाडि परेर खतमै। भर्खर टिन्डो बाटोमा आयो हामी।
हालौँ न।
500 हाल्ला।
त्यो फेरि यता आउनु लाग्यो के हो?
अहिले लिटरको कति छ? यस्तो खोकी लगाइरहेछ, झन् मास्क नि लगाएन, खत्तमको भयो त। ए धुलै धुलो।
हामी त्यताबाट नजाने, त्यताबाट नजाने।
कहाँ मेन हाइवे यो हाइवे। ए अम्मासाले कस्तो तर्सिरहेको यार म त। मासाले कस्तो तर्सिरहेको मासाले। विजय भाइले नदेखे
देखाएको थियो।
ढुकढुकको भयो त।
भोलि गर्नु हुन्छ कि?
यात्रामा गरिरहेको छु यो यात्रामा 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 रमाइलो रमाइलो गरिरहेको छ होइन। को कोले अब यसरी बनाएको छ होला है पछाडि बसेर भ्लगहरू मेरो केटाहरूले आनन्द बढ्यो, चलाउनु पऱ्यो पछाडि बस्यो ल्याम्मै बनायो सिद्धो। हामी कहाँ सिधै घर जान्ला? ल एकछिन साथीकोमा दही खान जाउँ होइन, सिधै घर जाने रे। त्यही उमा हौ, त्यो अघिको त्यो ऊनिर कपाल काट्ने ठाउँनिर, त्यहीँनिर त हो नि कृष्ण मन्दिर क्या। ए ल हामी चाहिँ केटाहरू अब घरतिर लाग्नुला। यहाँ नै एकछिन बस्यो साथीको पसलमा। ल ए पानी त उलात्तै परिसकेको रहेछ यार, डेन्जर पानी परिसकेको रहेछ।
घुम्नै पाएन त विजय भाइ,
घरमा काम छ त।
बाइकको बाइकमै भयो त घुम्नै पाएन, साइको भयो ल, देखाउनु पाएन केटाहरूलाई मैले। ए औ यसो देखाइदिउँ भने चल्प।
आजभोलि काम छ कि अनि त्यही भएर।
ए काम छ ल, ठिकै छ त, काम छ भने त काम त गर्नुपर्छ भाइ। प्र्याङ्क गरिदिरहेको भने मलाई त ल साथीले त लाइफमा बस्दाखेरि चाहिँ ए दही ल्याएर म राखिहाल्छु नि, दही खान आइज भनेको थियो। अघि नै सोध्दा त कहाँ ल्याउनु दहीको भन्छ, पाखा पाछा।
मान्छेले है।
प्रोपर पाराले जानुपर्छ हामी। अब पानीले नत्र भिजिहाल्छ त केटाहरू, के गर्नु यस्तै छ। लामाको कन्टेन्ट नभए नि राम्रो राम्रो अब कुरा गरिहाल्छु मैले होइन। ट्याक्कै अब सपोर्ट चाहिँ गरिदिनु पऱ्यो है, ट्याक्क दिएर सपोर्ट चाहिँ दिइदिनु पऱ्यो।
अब यो हो यो
म चाहिँ यसो सोचिरहेको छु म केटाहरू होइन, विदेश नगइकन चाहिँ अब म एउटा स्प्लेन्डर बाइक लिन्छु 10,000को होइन। अनिखेर 10,000को बाइक लिएर अनिखेर भ्लग बनाउँदै जानु पर्ला जस्तो लाग्यो क्या, भ्लग बनाउनु पऱ्यो भने क्या।
औषधि लिन
कहाँ औषधि के को के साइनै छ?
साइनस होइन।
मलाई नि लिँदैन साइनस मर्न लाग्यो म त रुगलले खोक्या खोक्या छ। भाइले ल्याउँछ कि ल्याउँदैन अब। यस्तै बाइक भएको भए चाहिँ हुन्थ्यो अब। हाँ घुम्ने भएले दुइटा ल्याउनु पऱ्यो नि, कहाँ एउटा खाएर पुग्छ त अनि, दुइटा ल्याउनु पऱ्यो नि। यस्तो पानी परिरहेको छ है, दामी परिरहेको छ पानी सबै कभरमा। ल नयाँ कभर त यस्तो माटै माटै छिरिसकेको रहेछ केटाहरू, के हो यस्तो पानी परिसक्यो। क्याप नि मैलो मैलो भयो है, यस्तो छ क्याप, धोएर लाएर आएको, चिसै लाएर आएको, धुलो धुलो उडेर के छैन। कस्तो अचम्म भइरह्यो यार, अघिसम्म त्यस्तै गर्मी भइरहेको, अहिले त पानी परिरहेन। ओहो हाम्रो माथितिर चाहिँ परेको छैन जस्तो छ क्या, यहाँ मात्रै परेको जस्तो छ क्या यो पानी। घुम्या घुम्या आएको त यार, बाइकको बाइकमै ल्याङ भयो त। आमा यहाँ त झन् ठुलो पानी परिरहेको रहेछ हौ। ए लौ न, ए हे लौ, लौ क्या बाबा कत्रो ठुलो पानी परिरहेको केटाहरू। पुरै पऱ्यो यार पानी, पानी परिरहेको हो कि के हो? ओइ झन्डै ठोक्यो यार, यस्तो भइरहेछ। बल्ल तल्ल स्पिड ल्यायो यार, मेरो विजय भाइले चाहिँ स्पिड ल्यायो, यति मात्र भिज्यो, यस्तो परिरहेछ कि पानी रोकिरहेछ, खत्तम भयो, धोब्बे पानी परिरहेको। ए लप्सीको बोटमा मुनि बसिरह भिजे त
जानु अब।
जाने यस्तो पानीमा। ल यस्तो पानी परिरहेछ जानेको भन्छ त के हो?
घरमा त्यति थाहा छैन।
आमा आमामा पछाडि अघि भएर धुएको थिएँ, अब यो अब सफा हुने भयो टोपी। जे होस्, जाने हो र? हँ, जाने हो कि होइन?
कौली रोप्ने अनि
कौली रोप्ने है। ल यसको अब यसको चाहिँ अब हामी चाहिँ पानीमै अब गइरहेको छु पानीमै होइन। यसको अब कौली रोप्नु पर्छ अरे, अनि त्यही भएर चाहिँ हामी अब जाँदैछु पानीमै भिजेर केटाहरू ट्याक्कै।
लाभै पुग्दैन।
2 मिनटमा आइदिरहेको यार हामी, 2 मिनट त नभनौँ होइन, 3 मिनट त्यस्तै 3 मिनटमा यार। कस्तो स्पिड चलाएको यसले त। ल यसको नि अब बारीमा काम छ अरे, तल्लो बारीमा कौली रोप्नु लागेको छ। यस्तो छ हाम्रो गाउँबाट चाहिँ यो कौली रोप्नु लाग्यो भाइ। ल कस्तो सातो गइदिरहेको यार, 2 मिनट 3 मिनटमा आइदिरहेको त। मार्ने भयो मलाई, मार्छ कि मम्मीले चाहिँ। फाइनली चाहिँ गाइस म त आइपुगिसकेँ घरमा होइन। अनि अघि भर्खर मात्रै आएर चाहिँ अब नुहाएर होइन, ज्वरो आइरहेको छ, टाउको त नुहाउनु पऱ्यो नि, टाउको नुहाइदिएँ मैले त, टाउको साउको नुहाएर फ्रेस भइसक्यो। अनि बाहिर चाहिँ यस्तो घाम लागिरहेको छ बाहिर चाहिँ, अघि चाहिँ पानी परिरहेको, अहिले चाहिँ घाम लागिरहेको क्या। ल अनि आजको नि निकै रमाइलो छ भ्लग चाहिँ होइन, पछिसम्म हेरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला, अनि लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है गाइजहरू। अनिखेर प्लिज नयाँ हुनुहुन्छ भने प्लिज च्यानल नै सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि चाहिँ टाटा, आजको चाहिँ भ्लग यही बिहान हुन्छ मेरो। बाई बाई सबैलाई केटाहरू।